हेलो सेवा सेमना सेउसात्नी हौवा नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अहिले चाहिँ म यहाँ हाम्रो सब्जीबारी यस्तो छ, धनियाँ, सोप, लसुन, मकै अलिअलि छ यस्तो। अनि अहिले चाहिँ म तल मेरो श्रीमानज्यूले लौका रोप्नु भएको थियो, त्यहाँ फलेको थियो, खालि चोरी लान्छ। अनि एउटा सानो सानो थियो, त्यो चाहिँ लिएर आउनु पऱ्यो भनेर जाँदैछु। अनि आज चाहिँ लौकाको तरकारी खान पऱ्यो भनेर जाँदैछौँ है, जाँदैछु। उता चाहिँ मेरो गाई गुवाली छ, उहाँ सिद्री गाई र पुवाली गाईले मलाई हेर्दैछ। यता मकैबारी छ, अलिअलि मकैहरू छ। यो मकै यहाँ चाहिँ सुठुनी रोपेको थियो कि सबै मुसाले खाएर एउटा केही नराखेको। कस्तो मुसा छ भने। यो चाहिँ मकैहरू छ है, मकैबारी। मेरो जेठा नाति नुहाङ, म अनि मेरो कान्छा भदै गणेशले रोपेको। मुसाले पो काटेर। यो चाहिँ रायोको बिउ पाकेको छ, यसलाई पनि काटेर लानु पर्यो। मुसाले त हेर्नु नि यस्तो बनाएको छ कि विचित्र। हाम्रो मकै यस्तो हुँदैछ, मकैबारी। मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम भन्छ नि, त्यस्तै मकैबारी यस्तो छ है हाम्रो मकै। अब झुङ्गा निस्किँदैछ मकैको, हेर्नु न, हुनु चाहिँ हुने हो कि नहुने, तर दुई दुई घोगा लागेको छ सबैमा। हेर्नु न, एक घोगा, दुई घोगा, एक घोगा, यहाँ दुई घोगा, एक घोगा, दुई घोगा, दुई दुई घोगा लागेको छ सबैमा। हेर्नुहोस्, सुगा रमाउँदैछ अब त्रुत त्रुत गर्दै। तिमीहरूलाई मुसाले त के। बकुलाहरू पनि रोपेको थिएँ, बकुलाहरू चाहिँ यो सेप पनि भयो होला। यो केले काटेर यस्तो बनाएछ हौ भन्नु, यस्तो छ यहाँ चाहिँ। हेर्नुहोस् र हाम्रो बकुला रोपेको यो के फल्छ र होला। सानो लिची पाउलिँदैछ, अस्ति गाईले करप कुरुप खाएर त फेरि पाउलेछ, पानी मल भएपछि त। यो अम्बक छ है, अम्बक अस्ति नै फलेको थियो, दुईवटा खाएको। प्वाली हेर्दैछस्, प्वाली सिन्दुरी यता छ, अनि लाले र कलौरी उता छ, पल्लो कलौरी यो लाले। त चाहिँ खान यहाँ त्यस्तै त हो नि खाने है। ल अनि यहाँ छ हाम्रो पठा बोको। म्या के भयो, जाडो भयो हो? सेती सिगारी सेती काथुरे बोको। अहिले तँलाई किम्बु पाउलेर यस्तो राम्रो भएको छ हरियो। जुरेलीहरू आएर बसिराखेको रहेछ, पाउलेर फुलेर फल्न आँटिरहेको छ यो सबै। यस्तो मजाको भएको छ। अब हेर्नुहोस् त कस्तो राम्रो छ। यो चाहिँ तोरी सुकाएको छु। तोरी हो, तलको खेतको तोरी अस्ति नैको।
छोरी त्यहाँ खौडी मौरी छ, खौडी मौरी। यहाँ चाहिँ छ हाम्रो मेवा, मेवा यहाँ फुल्दैछ। यो मेवा आँप छ। यहाँ लसुन बारी छ, यो सुँगुर खोर्नेरीको। यो चाहिँ भोटे लसुन अरे, भोटे लसुन त्यो पनि रोपिदिएको। यहाँ छ्यापी छ अलिअलि। लेटाङमा काका ससुराले बिउ लैजा लगेर रोप भन्नुभएको थियो, पोहोर जाँदाखेरि लिएर रोपेको। लसुन लसुन यो चाहिँ सुँगुर खोर्नेरीको लसुन हो। एक कोला चाहिँ अलिक राम्रै छ, यिनीहरू चाहिँ अलिक यस्तो भयो। अनि यो चाहिँ भदैनी बुहारीको सुँगुर। यहाँ थियो हाम्रो खोरमा सुँगुर, माथि घर छेउमै लगिदिनु भएको छ श्रीमानज्यूले। मलाई चाहिँ अलिक घोडा दुख्छ नि त, त्यही भएर माया गरेर लगिदिनु भएको माथि चारो लाउनु टाढो भयो भनेर। अनि तर के गर्नु र, गन्नाएर खप्नु हुँदैन नि हौ। यहाँ छ हाम्रो केराबारी, केराघारी हो, केरा पचाइराखेको छ। 5-6 घरी छ होला यहाँ केरा। त खोलाभित्रै हो। अब पोहोर त त्यति पानी आएन, बाढीले अलिक गरेन। यसरी चाहिँ के गर्ने हो। यहाँ घाँसहरू पनि रोपेको। अनि खोला चाहिँ एक घरी, दुई घरी, तिन घरी, चार घरी, पाँच घरी खोला पसाएको छ। अनि यता छ ए यहाँ चाहिँ लौका रोप्नु भएको थियो कि अस्ति नै लौका उ त्यहाँ अनि फलिरहेको थियो मजाले, एउटा चाहिँ लगेर खायौँ। यहाँ नि यत्रो यत्रो कम्ती लागेको छैन है, चिचिला पछि दुईवटा तिनवटा लागेको छ, चोरेर पो लगिदिएछ नि। आज त सानै भए पनि लानु पऱ्यो भनेर आएको थिएँ, त्यही पनि सानो त सानो, साह्रै सानो पो रहेछ कि क्या हो। यहाँनिर थियो जस्तो लाग्छ, लगेछ कि कसो पो हो। यहाँ यो के प्लास्टिकले छोपेर राखेको यसरी लुकाएर, के को चोर्नेलाई त्यो प्लास्टिक त के थियो होला। यहाँनिर एउटा सानो सानो टिपेर लगेछ कि के हो। यहाँ टिपेर पनि लगिहाल्छ नि थुक्कै, भर्खर पो टिपेर लगेको छ। लच्छी नराम्रो के होला त, यिनी भर्खरै टिपेछ हौ भन्नु। हेर्नु त है, भर्खर आलो आलै छ हौ टिपेको त, के खालको त अनि। यो पनि लानु पऱ्यो यत्रो भए पनि आलुसँग मिसाएर ठुलो बनाउनै नदिने भयो। कस्तो खालको राक्षसहरू हो भन्नु। आफै उम्रेको भनेर मर्दो होला नि। 10 रुपियाँ गोटाको ल्याएर रोपेको। यहाँ माटो ल्याएर थुपार्नु भएछ हिजो दिउँसो। यहाँ रोप्नु भएको छ यतातिर। यो चाहिँ खोला हो, पर ऊ ट्र्याक्टरमा उहरू लोड गर्दैछ ढुङ्गाहरू। यो खोलामा आँप रोप्नु भएको छ है। अब यसपालिको बाढीले के गर्ने हो, फेरि माटो ल्याउँदै थुपार्दै गर्नुहुँदैछ है। माटो ल्याएर थुपारेको छु भन्दै हुनुहुन्थ्यो, यहाँ थुपार्नु भएको रहेछ। यस्तो के गर्नु र। लौका यत्रो छ, योभन्दा अलिक ठुलो थियो अघि लगिहालेछ। कति साह्रो भन्नु मान्छेलाई। आज चाहिँ घरतरुलको तरकारी साथीहरू, घरतरुल पल्लो घरको दिदीले दिनुभएको अलिकति उसिनेर खाएँ, अलिकति चाहिँ तरकारी मिठो लाग्थ्यो र पकाउँदैछु। अब कस्तो हुन्छ।
नानाले त उयो पनि पाउनु भएको छ नि त होइन? अनि त्यो चाहिँ कहाँ छ?
खोइ यतै होला। अब बैगुन र आलुको तरकारी घिउको भुटन लाएर पकाउँछु। आलु यो बैगुन अघि चाहिँ घरतरुलको पकाएँ, चाहिँ आलु बैगुनको पकाउनु पर्यो भनेर यसमा मेथी लाउँछु थोरै, प्याज लाउँछु। भर्खरै तरकारी घरतरुलको तरकारी, बैगुन र आलु घिउ लगाएको, सुकुटीको अचार टमाटरको, अनि यहाँ छ दाल, बोडीको दाल, यहाँ छ उसिनाको भात, उसिनाको भात छ। यहाँ हाम्रो भात छ, अलुवाको बाहिर ढिँडो पाक्दैछ, ढिँडो। है त साथीहरू, खानपिनामा भेटौँ है। खाऊ है भात, कतिखेर आउँछ मान्छे। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो दाल अनि घरतरुलको तरकारी
घरतरुलको चुवाचेको जस्तै शिकार।
अनि बैगुन र आलु घिउ लगाएर बनाएको पकाएको, अनि ढिँडो, उसनाको भात, दही अनि सुकुटीको अचार छ यहाँ, अनि साथमा पानी भनिदिनु
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सबैलाई सम्पूर्णलाई स्वागत छ। साथीहरू यस्तै छ, आजदेखि नेकपा एमाले जिन्दाबाद, भोट केमा सूर्यमा भन्दै हिँड्ने दिन सुरु भयो आजदेखि, 4 गतेदेखि है। अब तपाईँहरू पनि जहाँ जहाँ लाग्नु भएको छ आफ्नो आफ्नो माग्नुहोस् न है, त्यसो गरौँ न, त्यसो गरे कसो होला
बेसै होला।
भन्दै हामी आराम कुशल छौँ, यहाँहरू पनि सम्पूर्ण आराम कुशल हुनुहुन्छ होला। अब खानासाना खाने, आफ्नो रतन बतन मिलाउने अनि सबै आफ्नो पार्टीलाई भोट माग्न जाने है। राम्रो पार्टीलाई, राम्रो उम्मेदवारलाई जिताएर पठाउनुपर्छ। देश र जनताको रक्षा गर्नेलाई छान्नुपर्छ है त। म चाहिँ सूर्य छाप हो, तपाईँहरू के के हो तपाईँहरू आफै जान्नु होला। म तपाईँहरूसँग भोट माग्दिनँ यो सामाजिक सञ्जाल मार्फत। मैले माग्नुपर्ने ठाउँमा म गाउँघर घुमिहाल्छु है। तपाईँहरूका पनि आफ्ना मान्छे होलान्, भन्नु होला त्यता फल्नाले भोट बिगार्ला, तिमीहरू पनि चनाखो बस, जाओ त्यता पनि भोट माग्न भन्नु होला। राम्रो मान्छेलाई, देश र जनताको हित गर्ने मान्छेलाई, अर्काको देशलाई जिम्मा लगाउने मान्छेलाई भोट दिन हुँदैन है। त्यो कता कता के के भन्दैछन् त्यो तपाईँहरू पनि सुन्दै हुनुहुन्छ होला। भन्दै खाना खाने आज्ञा अनुमति चाह्यौँ।
बहुत टमाटरको अचार थोडा थोडा, सुकुटीको अचार,
ल सुरु गरेँ मैले। भोट माग्नु जानुपर्ने छ, हतार छ।
हतार छ जेठो राईलाई,
तल पोखरी बनाउँदै गरेको खेतमा मोटर थियो, चोरेर लग्दैछन् आज।
बेसै भएछ।
बेसै हो, हिजो साँझसम्म त्यहीँ काम गरेर आएको।
लिनुहोस् ढिँडो, ढिँडो र घरतलको ग्रेभी खायौँ है। पुग्यो ढिँडो पुगेन।
तिमीलाई अल्छी लाग्यो? मलाई ठिकै ठिकै भएको थियो।
ए सबैजना गए आज मिस्त्रीहरू
कट्याक कुटुक सबै आए।
जङ्गलतिर गए दाँत कोट्याउनु।
त्यता नयाँ चुल्हा गाडेर अनि
लाइन बसाउनु अरे।
त्यस्तो पनि हुन्छ,
अनि मर्ने मान्छेको भाग फ्याँक्नुपर्छ नि त।
अरूको पनि त्यस्तो अन्त देखिँदैन त त्यति साह्रो कि कसरी गर्छन्।
उमा
भात मुछाइ कस्तो लाग्यो साथीहरू? ए
एकदम डेन्जर।
मेरो आमाले फलाउनु भएको अर्ग्यानिक आलु बैगुन चाहिँ यतै हुँदै सिला गरेको होला। अनि सिन्दुरी र पहेँली गाईको घिउमा पकाएको आलु र बैगुन साह्रै मिठो लाग्छ आफूलाई। अनि यो घरतरूलको
नयाँ त्यसो पनि गर्दा होला, नयाँ वर्ष लागेपछि पनि गर्छु। अब चुल्हामा पस्यो भयो भने त चुल्हामा उ गर्ने
चुल्हामा भएको अरे।
ए उसो त्यही भने फ्याँकेर अनि छोराको नाममा गरेर अनि जानुपर्छ।
त्यही गर्दैछ। यति मिठो हुन्छ हजुर। अनि कसरी नमिठो गरेर खानु त। कहिलेकाहीँ अलिक मुख बिग्रेको बेलामा अनि अलिक बिसन्चो भएको बेलामा चाहिँ र चिल्लो चाप्लोहरू अलिक बढी भएको बेलामा चाहिँ, अलिक धेर भएको बेलामा चाहिँ फेरि अलिक मुख बिग्रिन्छ साथीहरू।
पुगो सुकुटी अच्छा पुगो माथि माटो पुर्नु डाँडामा।
माटो पुग्छ, 3 टिपर लगेछ अनि एक टिपर देख्यो होला नि कत्रो हुन्छ।
ए
ट्र्याक्टरले बोक्नुभन्दा त त्यही पो सस्तो रस्तो, अलिक सस्तो रहेछ।
ट्र्याक्टरमा आधी आधी बोक्छ त। 10 ट्र्याक्टर भनेपछि 2 टिपर पनि थिएन होला। आयो बाबे पनि।
ल साथीहरू, खानापिना खाइसक्यो।
यस्तै छ। अहिले चुनाव भएको हुनाले पार्टीको कुरा गरेको। म कुनै पनि आन्दोलनहरूको भिडभाडहरूको तत्काल समर्थन पनि गर्दिनँ, विरोध पनि गर्दिनँ। म एउटा दलको झोले नै भए पनि म गर्दिनँ। र अस्ति भदौ 23 र 24 गते भएको जे देशमा घटना घट्यो त्यसको म विरोधी नै हो, विरोधी नै हो। र जे उद्देश्यले जसले गर्नुभयो गर्यो त्यो बिस्तारै बाहिर आउँदै जान्छ। 2 दिन ढाँटिन्छ, 3 दिनदेखि ढाँट्न सकिँदैन है। भलै सुरुमा जे भनिएको थियो र जहाँको आज्ञा अनुमति लिएर कार्यक्रम सुरु गरिएको थियो त्यहाँसम्म ठिक छ। सुशासनको निम्ति चाहे त्यो मेरो दलले नेतृत्व गरेको सरकार होस्, चाहे कसै कुनै दलको नेतृत्वले सरकार बनाएको होस्, सरकार होस्, सुशासन सबैमा हुनुपर्छ, सबैको हुनुपर्छ, सबै क्षेत्रमा हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ, हुनैपर्छ। तर त्यसका पनि तौर तरिकाहरू छन् नि त। त्यस्ता कुराहरूलाई हामीले पनि मान्नुपर्छ, अपनाउनुपर्छ। के त भ्रष्टाचारीलाई तुरुन्त मैले नै चाहिँ नि कुटिहाल्दा मारिहाल्दा त्यो निमिटान्ने हुन्छ है? त्यसैले यस्ता कुराहरू बडो शोचनीय र गम्भीरतापूर्वक नै उठाउनुपर्छ, लिनुपर्छ जस्तो मलाई लाग्छ। यस्तै छ। त्यसैले हामी तपाईँ संयम भएर आफू, आफ्नो पार्टी, आफ्नो गाउँ, आफ्नो देशको रक्षा गर्नु छ, भलो गर्नु छ, राम्रो गर्नु छ। त्यसको निम्ति अलिकति पर्खिनै पर्छ, धैर्य गर्नै पर्छ, धैर्यताका साथ लाग्नै पर्छ। साथीहरू, मेरो विनम्र अनुरोध छ भन्दै आजको मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। ल, खानपिनको बिट यता। आज मैले विशेष अनुरोध गरेको थिएँ, त्यो अघि नै पनि भनेको थिएँ, बैगुन आलुको तरकारी पकाउने बेलामा अलि बढी घिउको मात्रा बढी प्रयोग गर्नु है भनेको थिएँ, नभन्दै
घिउको मात्रा प्रयोग त बढी त गर्नु नि। घिउ उता सम्झिँदा उता सम्झिँदा उहाँले पनि सम्झिनुहुन्छ अनि यताउता सिसी फाल्दा सकिँदै जान्छ।
यस्तै हो। ल,
अब दुध डेरी लानै पर्छ। अलिकति रहेको यसो छालीको भेला पारेर त्यति त्यति बनाउँछु। अलिकति थियो र अस्ति ठुलो नातिलाई पुलो पकाएर पठाइदिन्छु भनेर बुवाहरूलाई अलिकति पठाइदिएँ त्यति, अनि त्यति राखेको थिएँ भयो। अस्ति बनाएको थिएँ त्यहीँ साथीलाई
अस्ति बनाएको एउटा साथीलाई दिइहालियो, बेचिहालियो।
लगिदिइहाल्नु भयो, लगिदिइहाल्नु भयो।
ल यस्तै छ।
है त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
Bye bye. विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोराछोरी भतिजा भतिजी भान्जा भान्जीहरूले यसपालिको मत सूर्यमा है भन्नुहोला है सबैजनाले।
ल नभन्नु त।
अघिको प्रसङ्गमा पो।